मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। लामो समयदेखि राजतन्त्र फर्काउनु पर्ने र वर्तमान अवस्थामा रहेको संघीयताको विरोध गर्दै हिँडिरहेका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। दुर्गा प्रसाईलाई नेपाल साइबर ब्युरोको टोलीले पक्राउ गरेको जानकारी दिएका छन्।
नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले भक्तपुरबाट प्रसाईलाई नियन्त्रणमा लिएको छ भने पक्राउ गर्न बुधबार प्रहरीले जिल्ला अदालत काठमाडौँबाट अनुमति समेत लिइसकेको बताइएको थियो। अदालतले अनुमति दिएको 4 दिनपछि प्रहरीले पक्राउ गरेको हो। प्रसाई पछिल्लो समय विभिन्न व्यक्तिको चरित्र हत्या हुने गरी विभिन्न किसिमको अभिव्यक्ति दिँदै आएको आरोप रहेको छ। त्यस्तै उनी विरुद्ध यसअघि पनि बैंकिङ क्षेत्रमा ऋण नतिर्न उक्साएको अभिव्यक्तिलाई लिएर पनि सुरक्षा निकायले निगरानी बढाएको थियो। बैंक तथा वित्तीय क्षेत्रमा रहेका कर्मचारीहरूलाई कालो मुसो ढल्ने अभिव्यक्तिले पनि उनी विवादमा तानिएका थिए। कुनै समय नेकपा एमाले निकट भएर केन्द्रीय सदस्य समेत भएका प्रसाई पछिल्लो समय राजनीतिकबाट भने टाढिएका छन्। एमाले अध्यक्ष एवं केपी शर्मा ओलीलाई कटाक्ष गरेर उनी विभिन्न अभिव्यक्तिहरू दिँदै आइरहेका थिए। प्रसाई विरुद्ध यसअघि पनि प्रहरीले भक्तपुरबाट पक्राउ पुर्जी लिएका थिए। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरीले मेडिकल सम्बन्धका लागि 20 करोड घुस मागेको प्रसाईको आरोप लगाएको थियो। त्यसपछि 2076 माघ 10मा प्रसाई विरुद्ध गिरी उजुरी दिएका थिए। जिल्ला प्रशासन कार्यालय भक्तपुरले पक्राउ पुर्जी माग गरेको थियो, तर राजनीतिक आड रहेकाले त्यसबेला भने उनी पक्राउ पर्न सके।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। लामो समयदेखि राजतन्त्र फर्काउनु पर्ने र वर्तमान अवस्थामा रहेको संघीयताको विरोध गर्दै हिँडिरहेका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। दुर्गा प्रसाईलाई नेपाल साइबर ब्युरोको टोलीले पक्राउ गरेको जानकारी दिएका छन्।
नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले भक्तपुरबाट प्रसाईलाई नियन्त्रणमा लिएको छ भने पक्राउ गर्न बुधबार प्रहरीले जिल्ला अदालत काठमाडौँबाट अनुमति समेत लिइसकेको बताइएको थियो। अदालतले अनुमति दिएको 4 दिनपछि प्रहरीले पक्राउ गरेको हो। प्रसाई पछिल्लो समय विभिन्न व्यक्तिको चरित्र हत्या हुने गरी विभिन्न किसिमको अभिव्यक्ति दिँदै आएको आरोप रहेको छ। त्यस्तै उनी विरुद्ध यसअघि पनि बैंकिङ क्षेत्रमा ऋण नतिर्न उक्साएको अभिव्यक्तिलाई लिएर पनि सुरक्षा निकायले निगरानी बढाएको थियो। बैंक तथा वित्तीय क्षेत्रमा रहेका कर्मचारीहरूलाई कालो मुसो ढल्ने अभिव्यक्तिले पनि उनी विवादमा तानिएका थिए। कुनै समय नेकपा एमाले निकट भएर केन्द्रीय सदस्य समेत भएका प्रसाई पछिल्लो समय राजनीतिकबाट भने टाढिएका छन्। एमाले अध्यक्ष एवं केपी शर्मा ओलीलाई कटाक्ष गरेर उनी विभिन्न अभिव्यक्तिहरू दिँदै आइरहेका थिए। प्रसाई विरुद्ध यसअघि पनि प्रहरीले भक्तपुरबाट पक्राउ पुर्जी लिएका थिए। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरीले मेडिकल सम्बन्धका लागि 20 करोड घुस मागेको प्रसाईको आरोप लगाएको थियो। त्यसपछि 2076 माघ 10मा प्रसाई विरुद्ध गिरी उजुरी दिएका थिए। जिल्ला प्रशासन कार्यालय भक्तपुरले पक्राउ पुर्जी माग गरेको थियो, तर राजनीतिक आड रहेकाले त्यसबेला भने उनी पक्राउ पर्न सकेका थिएनन्।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। लामो समयदेखि राजतन्त्र फर्काउनु पर्ने र वर्तमान अवस्थामा रहेको संघीयताको विरोध गर्दै हिँडिरहेका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। दुर्गा प्रसाईलाई नेपाल साइबर ब्युरोको टोलीले पक्राउ गरेको जानकारी दिएका छन्।
नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले भक्तपुरबाट प्रसाईलाई नियन्त्रणमा लिएको छ भने पक्राउ गर्न बुधबार प्रहरीले जिल्ला अदालत काठमाडौँबाट अनुमति समेत लिइसकेको बताइएको थियो। अदालतले अनुमति दिएको 4 दिनपछि प्रहरीले पक्राउ गरेको हो। प्रसाई पछिल्लो समय विभिन्न व्यक्तिको चरित्र हत्या हुने गरी विभिन्न किसिमको अभिव्यक्ति दिँदै आएको आरोप रहेको छ। त्यस्तै उनी विरुद्ध यसअघि पनि बैंकिङ क्षेत्रमा ऋण नतिर्न उक्साएको अभिव्यक्तिलाई लिएर पनि सुरक्षा निकायले निगरानी बढाएको थियो। बैंक तथा वित्तीय क्षेत्रमा रहेका कर्मचारीहरूलाई कालो मुसो ढल्ने अभिव्यक्तिले पनि उनी विवादमा तानिएका थिए। कुनै समय नेकपा एमाले निकट भएर केन्द्रीय सदस्य समेत भएका प्रसाई पछिल्लो समय राजनीतिकबाट भने टाढिएका छन्। एमाले अध्यक्ष एवं केपी शर्मा ओलीलाई कटाक्ष गरेर उनी विभिन्न अभिव्यक्तिहरू दिँदै आइरहेका थिए। प्रसाई विरुद्ध यसअघि पनि प्रहरीले भक्तपुरबाट पक्राउ पुर्जी लिएका थिए। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरीले मेडिकल सम्बन्धका लागि 20 करोड घुस मागेको प्रसाईको आरोप लगाएको थियो। त्यसपछि 2076 माघ 10मा प्रसाई विरुद्ध गिरी उजुरी दिएका थिए। जिल्ला प्रशासन कार्यालय भक्तपुरले पक्राउ पुर्जी माग गरेको थियो, तर राजनीतिक आड रहेकाले त्यसबेला भने उनी पक्राउ पर्न सकेका थिएनन्।